गर्थ्यो। अनि ऊ कोठाभित्र रुँदै रुँदै उसले प्रार्थना गर्थ्यो मेरो लागि पनि।
के छ त लेखेकै छ त्यहाँ?
अनि उसले भन्थ्यो, प्रसन्न, हामीलाई केही पनि कुराको दुःख हुने छैन, हामी फेरि नै एउटा परमेश्वरको विगत सबबाट हामी फेरि उठ्नेछौँ भन्थ्यो। अनि हिजोसम्म हस्पिटल जाँदै गर्दै गर्दाखेरि सपना सजाएको है, हामीलाई अब भनेको जस्तो घर एउटा बस्ने ठाउँ पाइयो। अनि अब हामीलाई एउटा छोरी पनि चाहिन्छ भनेर निर्णय गर्दै गएको है। सजाएको उसको सपना, त्यो सपना आज पुरा गर्न सकेको छैन। परमेश्वरलाई धेरै धन्यवाद। मेरो श्रीमतीलाई पुनिता शर्मालाई यति कहिले पनि मैले विवाह गरेको त्यो फिल भएन उसँग जाँदाखेरि। अनि उसँग बस्दै गर्दाखेरि म कहिले पनि त्यो निराशापनको कुराहरूले मलाई कहिले पनि टचर गर्दैन थियो। अनि श्रीमतीमा हुनुपर्ने ऊ नदेखे तापनि श्रीमतीमा हुनुपर्ने गुण सबै भएको मेरो श्रीमतीलाई उसको सम्झनाको स्वरूपमा म एउटा गीत गाउन चाहन्छु। छैन। उसले चाहिँ दुःख पर्दाखेरि गाउँथ्यो प्रभुसँग आउँदाखेरि। मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। हो मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। त्यो हेराइ त्यो माया, त्यो अँगालो, त्यो आशिषको घर। त्यो हेराइ त्यो माया, त्यो अँगालो, त्यो आशिषको घर। मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। हो मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। हो चोट छ गहिरो जीवनमा, लर्खरिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। चोट छ गहिरो जीवनमा, लर्खरिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। हो मेरो पनि छ एउटा घर, मेरो बुबाको।
God bless.
Sushmita, म तिमीलाई धेरै माया गर्छु, आफूले भन्दा धेरै माया गर्छु म तिमीलाई।
क्या भएको यो, क्या भएको, क्या भएको, क्या भएको यो, क्या कोठा हो यो, क्या हो?